पतिलाई खुसी देख्न चाहनुहुन्छ भने कहिल्यै अपमान नगर्नुहोस्। विवाह एक अटुट सम्बन्ध हो। तपाईको आफ्नो श्रीमानसँग कस्तो सम्बन्ध छ? आफ्नो श्रीमानलाई माया गर्नुहुन्छ? व्यक्त गर्ने सही तरिका थाहा पाइराख्नु भएको छैन। तपाईको सानो सानो कारणले वा गल्तीले श्रीमानलाई दुखी बनाइरहनु भएको त छैन? आफ्नो श्रीमानलाई माया गर्ने श्रीमती को हुन्छ? तर माया देखाउने सही तरिका नपुगेर वा श्रीमानलाई खुसी गराउने तरिका सही नजान्नाले परिवार बिग्रन सक्छ। पति पत्नीको सम्बन्ध निकै नजिकको सम्बन्ध हो। यो सम्बन्धमा कहिलेकाहीँ झगडा हुन पनि सक्छ। सामान्य झगडाले श्रीमान श्रीमतीको सम्बन्धलाई अझै प्रगाढ बनाउन तर त्यो झगडाले दुवैलाई बेखुसी बनाउन सक्छ। सम्बन्धमा आउने यी समस्यालाई पनि पति पत्नी दुवै मिलेर हल गर्नुपर्छ। यहाँ केही तरिकाहरू छन् जुन तपाईको श्रीमानलाई खुसी बनाउन मद्दत गर्न सक्दछ। आफू सधैँ हँसिलो र खुसी हुनुहोस्। पति पत्नीको सम्बन्ध आत्मिक सम्बन्ध हो। अफिस जाँदा श्रीमान हँसिलो वा दुखी अनुहारले श्रीमानको दिनको निश्चित गर्दछ। साथै अफिसबाट घर फर्कँदा आउँदा श्रीमतीको हँसिलो अनुहारले दिनभरिको थकानलाई मेटाउँछ। त्यसैले पत्नीको खुसी दुःखले एक श्रीमानलाई प्रभाव पारिरहेको हुन्छ। त्यसैले आनन्दित र सधैँ खुसी हँसिलो श्रीमतीको रूपमा बन्नुहोस्। यदि तपाईँ आफ्नो पतिलाई खुसी पार्न चाहनुहुन्छ भने तपाईको मन आनन्दित हुनुपर्छ। यदि तपाईलाई सधैँ निराशा, नाराज र दिक्क लाग्दो बन्नुभयो भने तपाईको श्रीमान पनि खुसी हुन सक्नुहुन्न। त्यसर्थ आफ्नो मन दुखी बनाउने क्रोध, असन्तुष्टि जस्ता चिजहरूबाट छुटकारा पाउनुहोस्। तपाईको खुसीले तपाईको पतिलाई धेरै हदसम्म खुसी बनाउन सक्छ। श्रीमानलाई माफ गर्नुहोस्। सँगै जीवनयात्रा गर्ने क्रममा जानेर वा नजानेर भुल हुन सक्छ। सम्बन्ध त्यही बलियो हुन्छ जुन एउटा सानो माफीले फेरि पहिले जस्तै सम्बन्ध बन्न सक्छ। पति पत्नीको सम्बन्ध पनि त्यस्तै हुनुपर्छ। यदि तपाईको पतिले इमान्दारिता साथ भुलका लागि क्षमा माग्छन् र उसले फेरि उही भुल कहिले दोहोऱ्याउँदैन भने आफूलाई चोट पुर्याएको भए पनि पतिलाई माफ गर्नुहोस्। पतिले गरेको सानो गल्तीको लागि माफ गर्न सिक्नुहोस् र उसलाई दर्शाउनुहोस् कि तपाई उहाँलाई असाध्यै माया गर्नुहुन्छ। उहाँको लागि तपाईको हृदयमा यति ठुलो छ कि उहाँका हर गल्ती माफी गर्न सक्नुहुन्छ। जब तपाईले आफ्नो पतिलाई माफ गर्नुहुन्छ, तपाई केवल उसलाई खुसी पार्नु हुँदैन, साथसाथै आफ्नो मनको चोटलाई पनि निको पार्नुहुन्छ र आफैलाई खुसी पार्नुहुन्छ। तपाई आफ्नो मनमा घृणा पाल्ने आफू पनि अरूलाई पनि दुखी बनाउँछ। श्रीमानलाई नेतृत्व गर्न दिनुहोस्। तपाईको पतिलाई तपाईको विवाहको सम्पूर्ण जिम्मा लिनबाट नरोक्नुहोस्। यसले तपाईको पतिलाई यस्तो महसुस गराउँछ कि तपाई उसमाथि भरोसा गर्नुहुन्छ। यसले उसलाई जिम्मेवारी लिन, उद्देश्य र निर्देशन गर्न ऊर्जा प्रदान गर्दछ। यसै पनि प्रायजसो पुरुष लिडर हुन मन पराउँछन्। यसको मतलब यो होइन कि पत्नीको कुनै कुराको कदर हुन्न। पत्नीले यस पनि आफ्नो पतिको नेतृत्वमा ठूलो भूमिका निर्वाह गर्न सक्छिन्। किचकिच गरिरहने पत्नी नबन्नुहोस्। यदि तपाईलाई लाग्छ कि किचकिच गर्नाले तपाईको पति एक राम्रो व्यक्ति बन्न र तपाईको विवाह सफल बनाउन मद्दत गर्दछ, तपाईको यो गलत सोच्दै हुनुहुन्छ। तपाईँ यो गलत सोच्दै हुनुहुन्छ। कराइरहने पत्नी र पतिको डरलाग्दो सपना हो। यदि तपाईको पतिले केही गर्न वा परिवर्तन होस् भन्ने चाहनुहुन्छ भने उसलाई मायालु भावले सम्झाउनुहोस्, तर जबरजस्ती नगर्नुहोस्। पतिलाई झर्किएर वा चिच्याएर यस्तो भएन उस्तो भएन भनेर कराइरहनुभन्दा उसलाई खुसी बनेर नम्र भएर अनुरोध गर्दा राम्रो हुन्छ। किचकिच गर्ने स्वभावकी पत्नीले पतिलाई निराश मात्र महसुस गराउँछिन्। यसले उसमा खराब बानीहरूको विकास गर्छ र तपाईका प्रयासहरू व्यर्थ हुन्छन्। अझै अफिसबाट घर छिर्ने बित्तिकै तपाईको घुर्की देखाउने बानी छ वा कराउने बानी छ भने त्यो सबैभन्दा खराब हो। सासू ससुरालाई माया गर्नुहोस्। श्रीमानका आमा बाबु र भाइ बहिनीहरूसँग झगडा हुनबाट बच्नुहोस्। जे जस्तो भए पनि उनीहरू जहाँसुकै भए पनि उनीहरूप्रति सद्भाव र सम्मान गर्नुहोस्। यदि तपाईको सासू ससुरासँग झगडा हुन्छ भने तपाईको श्रीमान यी कुराबाट तनावग्रस्त हुनुहुन्छ। यदि तपाई आफ्नो पतिलाई प्रेम गर्नुहुन्छ भने तपाईले तिनका आमा बाबु र भाइ बहिनीहरूलाई पनि स्वीकार गर्नुपर्दछ। परिस्थिति असहज छ भने श्रीमानसँग छलफल गर्नुहोस्, तर सासू ससुरा वा अन्य सम्बन्धका व्यक्तिहरूलाई गलत भन्ने, मुख लाग्ने, घृणा गर्ने नगर्नुहोस्। सासू ससुरा तपाईका आफ्नै बाबु आमा सरह हुनुहुन्छ, कारण तपाईको श्रीमान तपाईको आफ्नै हुन्। पतिको सम्मान गर्नुहोस्। सम्मान मानवमा हुनुपर्ने अत्यन्त आवश्यक गुण हो। सम्मान गरेको सबैलाई मनपर्छ र सम्मान पाउनु आफूले पनि सम्मान गर्नुपर्छ। एक पत्नीले पनि पतिको विचार र कार्यलाई सम्मान गरिन् भने उनको पति सधैँ खुसी रहन्छन्। माया र सम्मान सँगै आउने कुरा हुन्। माया गर्ने पत्नीले नै पतिको सम्मान गर्छिन् र पत्नीको सम्मानले पति पत्नीप्रतिको प्रेमलाई कहिले कम हुन पनि दिँदैनन्। त्यसैले आफ्नो पतिलाई खुसी देख्न चाहनुहुन्छ भने पतिको अपमान कहिल्यै नगर्नुहोस्। वफादार हुनुहोस्। आफ्नो श्रीमानलाई यो कन्फिडेन्ट गराउनुहोस् कि तपाईको सबैभन्दा नजिकको व्यक्ति केवल तपाईको पति हो। कुनै पनि धोकाको काम गर्नु अघि सोच्नुहोस् कि यसले तपाईको वैवाहिक सम्बन्ध खत्तम गर्न सक्छ। वैवाहिक जीवनमा जस्तोसुकै चुनौती आए पनि वफादार रहनुहोस् र श्रीमानलाई चोट पर्ने, मन नपर्ने कुराहरू र व्यवहारहरू कहिल्यै नगर्नुहोस्। कहिलेकाहीँ अन्जानमा भुल हुन सक्छ, यसको बारेमा पहिल्यै भन्नुहोस् र गल्ती भएमा माफी माग्ने र गल्ती नदोहोर्याउने बाचा गर्नुहोस्। सबैभन्दा बढी यौनको बारेमा वफादार हुनुहोस्। याद गर्नुहोस्, यदि आफ्नो श्रीमानसँग नै वफादार बन्न सक्नुहुन्न भने तपाई कसैसँग पनि वफादार हुन सक्नुहुन्न। आफ्नो पतिप्रति दयालु हुनुहोस्। जब तपाईको पतिले गल्ती गर्दछ वा तपाईको अपेक्षा विपरीतको काम हुन्छ, रिसले पागल जस्तो व्यवहार नगर्नुहोस्, बरु उसबाट गल्ती भएको आभास दिलाउनुहोस्। गल्ती भएपछि झगडा गर्ने र गाली गर्ने नगर्नुहोस्। झगडा र गालीले कहिल्यै समस्याको समाधान हुँदैन। यसले केवल पति पत्नीको सम्बन्धमा दूरी मात्र बढाउँछ। तपाईको पति जिम्मेवार र परिपक्व व्यक्ति हो। मायाले नर्म भएर सम्झाउँदा पक्कै सम्झिनुहुन्छ, यसरी बुझ्नुहोस्। जिम्मेवार पत्नी बन्नुहोस्। आफ्नो वैवाहिक कर्तव्य पुरा गर्नुहोस्। तपाईको शरीरमा उहाँ मात्र समर्पण गर्नुहोस्। उहाँलाई चाहिएको माया दिनुहोस्। पतिलाई तपाईबाट मिल्न सक्ने सबै शारीरिक वा आध्यात्मिक चिजहरू दिनुहोस्, जस्तै प्रेम, विश्वास, वफादारी, विश्वास र आदर। सफल वैवाहिक सम्बन्धको यही एउटा अचुक सूत्र हो। श्रीमान र परिवारको लागि सधैँ ईश्वरसँग प्रार्थना गर्नुहोस्। उहाँहरूको रुचिमा चासो देखाउनुहोस्। हरेक व्यक्तिका आआफ्नै सोख हुन्छन्, त्यस्तै श्रीमानको रुचिमा सहभागी हुनुहोस्। उहाँलाई मन पर्ने कुरा मलाई पनि मन पर्छ भन्नुहोस्। सोख साझा भयो भने दुवैलाई सहज पनि हुन्छ। यसको मतलब यो होइन कि तपाईले आफ्नो सोख त्याग्नुपर्छ या उसको मन नपरेका सोखमा पनि भाग लिनुपर्छ। श्रीमानको लागि केही उपहार ल्याउनुहोस्। उपहार लिने दिने गर्नाले जुनसुकै सम्बन्धलाई सुमधुर बनाउन सकिन्छ। श्रीमान श्रीमतीको सम्बन्ध पनि उपहार आदान प्रदान गर्नबाट अझ प्रगाढ बनाइदिन्छ। उपहार दिनाले तपाईको पतिप्रतिको माया झल्किन्छ र प्रेम प्रकट गर्ने यो उत्तम तरिका पनि हो। एक अर्कालाई दिने उपहारले आत्मीयता बढाउँछ। उपहार सानो वा सस्तो नै किन नहोस्, तर यसले ठूलो मूल्य र मान्यता राख्दछ। श्रीमानको ख्याल गर्नुहोस्। श्रीमान दुखी हुँदा कारण सोध्ने गर्नुहोस्। हरेक अवस्थामा साथ दिने, वचन दिने, श्रीमानले खाए नखाएको सन्चो बिसन्चो सोध्ने, उसका जरुरी या मनपर्ने सामानहरूको हेरविचार गर्ने, उसलाई मनपर्ने खाना बनाउने, यी सबै कुराहरूको तपाईको श्रीमानप्रतिको गर्ने ख्याल दर्शाउँछ। हरेक श्रीमानले आफ्नो श्रीमतीबाट यस्तै ख्याल राख्ने बानीको अपेक्षा गर्दछन्। समझदार बन्नुहोस्। समझदार पत्नी हरेक श्रीमानको चाहना हुन्छ। कहिलेकाहीँ श्रीमानले तपाईको हरेक इच्छा पुरा गर्न असमर्थ हुन सक्छन्। यस्तो अवस्थामा किन यस्तो भयो त्यसको कारण बुझेर समझदारी देखाउनु उत्तम हुन्छ। मैले भनेको कुरा हुनैपर्छ भन्ने जिद्दी गर्नु हुँदैन। श्रीमानका केही निर्णयहरू गलत छन् भने यसका कारणहरूसहित असल प्रकारको समझदारी श्रीमती जस्तो सम्झाउनुहोस्। सबै समयमा श्रीमान नै सही हुन्छन् भन्ने छैन, तर श्रीमानको गलत निर्णयले ल्याउने समस्यालाई पनि उहाँलाई मात्र गलत नभन्नुहोस्, तर सही र समझदार श्रीमती जस्तो श्रीमानलाई ढाडस दिनुहोस्। श्रीमानलाई माया गर्छु भन्ने भाव व्यक्त गर्नुहोस्। सम्बन्ध प्रगाढ बनाउन माया व्यक्त गर्नुपर्छ पनि उत्तिकै जरुरी छ।
समय समयमा हजुरलाई धेरै माया गर्छु भन्नाले बेग्लै खुसी दिन्छ। कहिलेकाहीँ नभनी सधैँ एकनास तरिकाले अघि बढ्दा माया कम भएको महसुस हुन सक्छ। त्यसैले कुनै विशेष दिन पारेर आफूले माया गर्ने कुरा व्यक्त गर्न कहिल्यै नचुक्नुहोस्। यौनका कुरामा ध्यान दिनुहोस् र वफादार रहनुहोस्। श्रीमतीले आफ्नो शरीरमाथि अधिकार राख्दिनन्, तर उसको श्रीमानले राख्छ। यसरी नै श्रीमानले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी श्रीमतीले राख्छे। श्रीमान श्रीमतीले आफ्नो पारिवारिक संसर्गदेखि एकअर्कालाई इन्कार गर्नुहुन्न। यौन श्रीमान श्रीमतीको सम्बन्धमा महत्त्वपूर्ण पक्ष हो। यौनका बारेमा आफ्नो श्रीमानसँग खुलेर कुरा गर्नुहोस्। श्रीमानलाई धोका दिएर अन्य सम्बन्धहरू कायम गर्ने गल्ती नगर्नुहोस्। एउटा यथार्थ के हो भने तपाईले आफ्नो श्रीमानबाट पाउन नसक्नु भएको सुख कहीँ गएर पनि पाउनुहुन्न। श्रीमानसँग यौनलाई लिएर समस्या हुन सक्छ, यसलाई खुलेर कुरा गर्नुहोस्। यौनमा वफादार नहुने श्रीमती अरू कोहीमा पनि वफादार बन्न सक्दिनन्, किनभने घर बाहिरको सम्बन्धले घरभित्र असर पार्छ र घरभित्र हताभुङ्ग पार्न सक्छ। तपाईको श्रीमान तपाईको हो। तपाईले आफ्नो खुसीलाई खुसी गराउन सक्नुभयो भने मात्र तपाई पूर्ण रूपमा खुसी हुन सक्नुहुन्छ। भयो।
त्यसलाई।